प्रस्तुत छ 2078 साल आश्विन महिनाको 12 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतम विद्युत कान्ति समप्रभुम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हाम्रो प्रस्तुति पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमाथि चरा अलमा चाहिँ थिच्न नभुल्नुहोला र प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। सबैको दिन मङ्गलमय बनोस्। यो राशिफल रहेको छ 2078 साल आश्विन महिनाको 12 गते मङ्गलबारको। तदनुसार ईसाबेसन 2021 सेप्टेम्बर महिनाको 28 तारिक रहेको छ। राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागाह सप्तमी तिथि आज अपराह्नको 3:05 सम्म, त्यस पछाडि अष्टमी मृगशिरा नक्षत्र आज रातिको 7 बजेसम्म, त्यस पछाडि आर्द्रा व्यतिपात योग आज बेलुकाको 5:25 सम्म, त्यस पछाडि बरियान योग भवकरण आज अपराह्नको 3:05 सम्म, त्यस पछाडि बालवा। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बासुल उत्तर दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:55 सूर्यास्त बेलुकाको 5:52। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत रहेको छ। महालक्ष्मी व्रत समाप्ति हुने दिन रहेको छ। दुई पुष्कर रहेको छ अपराह्नको 3:05 सम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:54 देखि बेलुकाको 4:24 सम्म काल पश्चिम दिशामा। यमघण्टा बिहानको 8:56 देखि बिहानको 10:26 सम्म। रोग उद्वेग बेला बिहानको 5:57 देखि बिहानको 8:56 सम्म। काल बेला दिउँसोको 1:25 देखि दिउँसोको 2:54 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोषान्तिका लागि चिनी, सक्खर अथवा अमला खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:26 देखि दिउँसोको 1:25 सम्म। अभिजित मुहुर्त बिहानको 11:31 देखि दिवा 12:19 सम्म। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि पाँचौँ भावमा तुला राशिमा शुक्र, चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि नवौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि बाह्रौँ भावमा वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज तपाईहरूले बुद्धिको उपयोगले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूका इप्सित कामनाहरू पूरा हुन सक्ने समय पनि केही हदसम्म देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा आज पनि रहने देखिन्छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। सहयोगीहरूले तपाईहरूलाई साथ दिन सक्छन्। सहयोगीहरूको साथ पाए पनि गर्न खोजेको काममा आज केही विघ्न बाधा भने आइपर्न सक्ने सम्भावना देखिएको छ। आज कृषि कर्म र बन्द व्यापार आदिबाट सामान्य लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको हो। खासै भन्नुपर्दा कृषि क्षेत्रमा संलग्न हुने व्यक्तिहरूका लागि भने शुभ समय मान्न सकिन्छ। आज तपाईहरूले विशेष प्रवास क्षेत्रमा रहेर दैनिक कामकाज आदिमा खटिरहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सक्नुहुनेछ। तपाईहरूले गरेको कामको मूल्याङ्कन हुन सक्छ। श्रमिक वर्ग आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादा स्थापनाका लागि आफूले केही सङ्घर्ष गर्नुपर्ने समय पनि देखिएको छ। विगतमा भएका राम्रा नराम्रा घटनाहरूको स्मरण हुन सक्ने समय पनि देखिएको छ। आध्यात्मिक बन्न सक्ने समय हो। दार्शनिक विषयवस्तुप्रति तपाईहरूको ध्यान मन केन्द्रित हुन सक्छ, आकर्षित बन्न सक्छ भन्ने समय पनि देखिएको छ। आज हाँस खेल र आनन्दमा पूर्ण कमी आउने समय भने होइन। आज तपाईहरूले दैनिक उद्योग धन्दा आदिबाट पनि केही लाभ लिन सक्ने समय भने देखिएको छ। आज तपाईहरूले आम्दानीका केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। केही असहज परिस्थितिलाई सहज बनाउनका लागि पनि समय राम्रो मान्न सकिन्छ। बल जबरजस्ती कुनै पनि नजानेका काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। जुन काममा तपाईहरू पहिलेदेखि खट्दै हुनुहुन्थ्यो त्यसमा भने तपाईहरूले विशेष आफ्नो समय र धनको उपयोग पनि गर्न सके राम्रो हुनेछ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्ने महानुभावहरूका लागि समय केही हदसम्म अझ सकारात्मक बन्न सक्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज गृहिणी वर्ग आदिका लागि पनि खासै खराब समय भने होइन। खेलकुद क्षेत्रमा तपाईहरू सक्रिय रहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा साथीभाइ आदिको मद्दत लिनुपर्छ कि खेलकुद क्षेत्रमा पनि भन्ने समय देखिएकै छ। आज तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि शुभ समय मान्न सकिन्छ, तर घरिघरि रिस रागमा कन्ट्रोल गर्नुपर्छ। कोही व्यक्तिसँग झैझगडा र विवादमा आफू पर्न सक्ने सम्भावना पनि देखिएको छ। यसबाट आफूले अलिकति बाहिर निस्कने प्रयत्न गर्नुपर्छ, राम्रो होला। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि र छात्र छात्रा आदिका लागि शुभ समय मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस, वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज तपाईहरूले सोचे जस्तो अलि नहुन सक्ने सम्भावना देखिएको छ। आफूले एउटा काम गर्छु भनेर अघि बढिन्छ, फेरि बीचमा गएर त्यो कामलाई छोडेर अरू नै केही काम गर्नुपर्ने अवस्था आउन सक्छ। तर तपाईहरूले दैनिक कुनै पनि रेगुलर रूपमा एउटै काम गर्दै हुनुहुन्छ भने पनि कहीँ न कहीँ ढिला सुस्ती काममा चाहिँ हुन सक्छ। अन्तिममा गएर काम त बन्ला, तर आफूले सोचे जस्तो हुन अलि गाह्रै छ भन्ने चाहिँ देखिन्छ। आज तपाईहरूले खानेकुरा आदिमा ज्यादा ध्यान केन्द्रित गर्न सक्ने समय देखिएको छ। राम्रो खाउँ राम्रो लगाउँ भन्ने सोच तपाईहरूमा आउन सक्छ, जस कारणले गर्दा आज अलि बढी ज्यादा तपाईहरूको रुपैयाँ पैसा खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धननाश भन्ने फल कृष्ण पक्षको चन्द्रमाका कारणले गर्दा तपाईहरूलाई प्राप्ति भएको हो। आज सामान्य धनागमको संकेत देखिए तापनि बचत कम्ती हुन सक्छ भन्ने समय चाहिँ देखिएको छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा भने केही प्रगति हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले बढी दिमाग ख्याउनुपर्छ। परिश्रम गरे बमोजिम तपाईहरूले आफूले गरेको कामबाट समुचित मूल्याङ्कन प्राप्त गर्न अलि बढी गाह्रो छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने अथवा प्रवास क्षेत्रमा रहेर तपाईहरूले दैनिक उद्योग धन्दा आदि गर्दै हुनुहुन्छ, आफ्नो अथवा व्यक्तिगत नभए पनि अरूकोमा खट्दै हुनुहुन्छ भने पनि तपाईहरूले चाहिँ केही राम्रो लाभ लिन सक्नुहुन्छ। भोलिको भरमा तपाईहरूले काम फत्ते गर्न सक्ने सम्भावना प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि देखिएको छ। आज भौतिक स्थानको जो हो अथवा भौतिक साधनको जो हो हुन सक्ने सम्भावना देखिएको छ। आज मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरू सक्रिय रहने अवसर प्राप्त गर्न सक्ने सम्भावना देखिएको हो। आज गरेका कामबाट तपाईहरूलाई राम्रो लाभ हुन सक्ने सम्भावना पनि देखिएको छ। हाँके ताकेका काममा तपाईहरू सक्रिय रहिरहँदाखेरि तपाईहरूले अलि बढी ज्यादा घर परिवारका सदस्यहरूको साथ लिन सके राम्रो हुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा आफूले ज्यादा खट्नु पर्ला, तर अन्य दिनमा भन्दा आज अलिकति ज्यादा तपाईहरू निराश रहनुपर्ने अवस्थाहरू आउन सक्छ। पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। आजको दिनमा पहिलेको संकल्प पूरा गर्नका लागि निकै आफू खट्नुपर्ने समय देखिएको छ। आजको दिनको सुरुवातमा तपाईहरूले अलि बढी ज्यादा अग्रज व्यक्तिहरूको चाहिँ कुनै पनि काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। प्रशंसकहरू तपाईहरूको बन्न सक्ने समय पनि हो हुन त, तर आज तपाईहरूले अलि बढी ज्यादा प्रतिष्ठित काम गर्ने अवसर प्राप्त गरे तापनि तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू अरू सक्रिय रहन सक्छन्, यसमा विचार गर्नुहोला। छात्र छात्रा आदिका लागि सामान्य मात्र शुभ दिन हो। तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि सतर्क रहनुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई, मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कानुनी वा प्रतियोगितात्मक कुनै पनि क्रियाकलाप आदिमा तपाईहरू सक्रिय रहनु भएको छ भने तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू विजयी हुन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आर्थिक पक्षलाई सुधार गर्नका लागि शुभ नै समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले पारिवारिक सुख प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरू सक्रिय रहनु भएको छ भने केही हदसम्म लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। केही आफन्त आदिको प्रगतिको खबर आफूले सुन्न सक्ने सम्भावना पनि देखिएको छ। आजकल र मनोरञ्जनमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। मनोरञ्जनपूर्ण समय देखिएको छ। यसको मतलब आज दैनिक बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरूका लागि केही हदसम्म शुभ समय मान्न सकिन्छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट तपाईहरूले केही लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आर्थिक उपार्जनका लागि भने शुभ समय हो। अझ बन्द व्यापार, अन्न, फलफुल, कृषिजन्य कुनै पनि वस्तुहरूको छ भने तपाईहरूलाई अझ राम्रो हुन्छ भन्ने समय देखिएको छ। वैदेशिक यात्राको योजना बन्न सक्छ अथवा लामो अथवा छोटा दूरीका यात्राहरूको योजना बन्न सक्छ। केही समय अनुकूल पनि तपाईहरूका लागि मान्न सकिन्छ। आज अलिकति बेलुकाको समयमा चाहिँ मनमा दोधारको अवस्था सृजना हुन सक्छ। कुनै पनि निर्णायक मोडमा दुविधापन उत्पन्न हुन सक्छ। आज जीवनसाथीको सहयोगले केही लाभ लिनुपर्ने समय अथवा जीवनसाथीको सहयोगद्वारा कुनै पनि काम बनाउनु पर्ने समय तपाईहरूका लागि देखिएको छ। शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आफन्त आदिसँग भेटघाट हुन सक्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आज परिवेश उल्लासमय तपाईहरूका लागि मान्न सकिन्छ। केही केही नयाँ काम आदिमा अगाडि बढ्ने सोच पनि तपाईहरूलाई आउन सक्छ भन्ने समय हो। तर बिल्कुल नयाँ काममा अगाडि बढ्नुभन्दा आजको दिनमा पुरानै कामधन्दा आदिमा अगाडि बढे तपाईहरूलाई राम्रो हुन सक्छ। प्रतिष्ठित काम गर्दै नाम दाम कमाउने बेला हो भने रचनात्मक कार्यमा अगाडि बढ्न सक्ने समय देखिएको छ। आज तपाईहरूलाई साथीभाइ आदिले हौसला प्रदान गर्न सक्ने समय देखिएको छ। हलुका रातो रातो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। खास गरी तपाईहरू धार्मिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि शुभ समय भन्न सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आजको दिनमा अलिकति डर र त्रासलाई हटाउनु पर्ने समय देखिएको छ। तपाईहरूले केही ज्ञान प्राप्तिका लागि सक्रिय हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरू अलि राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि पनि शुभ नै समय हो। हुन त सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि पूर्ण आत्तिने समय चाहिँ होइन। तपाईहरूले पनि बिस्तार बिस्तार गरेर लाभ लिन सक्ने समय देखिएको छ। खेलकुद क्षेत्र तपाईहरूका लागि राम्रो नै मान्न सकिन्छ। आज शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व, सहयोगी राशि वृष, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफ्नो खर्च बढाउन सक्ने सम्भावना देखिएको छ। खास गरी केही अवसरहरू प्राप्त हुन सक्ने समय त हो, तर अवसर आफूले चिन्न सकिँदैन कि भन्ने समय पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा अनुकूल समयभन्दा प्रतिकूल समय चलिरहेको अवस्था हो। धैर्यले काम लिने समय तपाईहरूका लागि देखिएको छ। प्रशासनिक विभिन्न झै झमेला, आरोप प्रत्यारोप आदिको अन्त्य गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। प्रेम सम्बन्ध तपाईहरूको केही बिग्रन्छ कि भन्ने खालको समय पनि देखिएको हो। आजको दिनमा अलि बढी ज्यादा तपाईहरूले यात्रा आदि गर्दाखेरि होस पुर्याउनु पर्छ भन्ने समय पनि देखिएको छ। खर्च वर्च आदिको मात्रालाई कन्ट्रोल गर्नुपर्ने समय देखिएको छ भने नजिकैका आफन्त अथवा नातेदार आदिले पनि आफ्ना कुराहरू बुझिदिँदैनन् कि भन्ने खालको समय देखिएको छ। टाढाका व्यक्तिहरूसँगको सम्बन्ध भने तपाईहरूको केही हदसम्म राम्रो पनि हुन सक्छ। आज मानसिक एवं बौद्धिक क्षमतामा केही कमी आउन सक्ने सम्भावना पनि देखिएको छ। एउटा सामान्य कुरालाई पनि गम्भीरतापूर्वक तपाईहरूले लिन सक्ने सम्भावना देखिएको छ। आज आफूले ताके अनुरूप समयमै काम बन्न चाहिँ अलि गाह्रो छ, तर दिन ढल्किँदै जाँदा तपाईहरुलाई बेलुकाको समयतिर केही राम्रो पनि हुन सक्छ कामको सन्दर्भमा। तर सम्बन्धको सन्दर्भमा भने आज घर परिवारका सदस्यहरूसँग भने ठाकठुक पर्न सक्ने सम्भावना ज्यादा देखिएको छ। कतै यात्रा गर्दा, केही काम गर्दा आफूले होस पुर्याउनु पर्छ। सामान हराउने, धन नाश हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले छर छिमेकी आदिमा पनि केही असमझदारी बन्न सक्छ, यसमा पनि विचार पुर्याउनु पर्छ। आफन्त आदिबाट तपाईहरूले अलि बढी ज्यादा टाढा रहनु भएको छ भने अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि भने खासै आत्तिनुपर्ने समय होइन। सामान्य तनावहरू थियो भने यसमा पनि केही कमी आएको महसुस गर्नुहुनेछ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई केही हदसम्म आजको दिनमा राम्रो हुन सक्छ, शुभ फल मिल्न सक्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि आजको दिनमा केही हदसम्म राम्रो हुन सक्छ। तपाईहरूका शुभचिन्तकहरूको सामान्य साथ र सहयोग त मिल्ला, तर पनि आज पूर्ण सन्तुष्टि भने तपाईहरूलाई भित्रैदेखि भने नमिल्न सक्छ। केही अवसरको खोजीमा आफूले दौडधुप गर्न सक्ने सम्भावना देखिएको छ। आज हतार हतारमा कुनै पनि काम नगर्नुहोला, सुस्त तरिकाले आफूले अघि बढ्नुपर्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ पठन पाठन आदिका क्षेत्रबाट बाहिरी विषयवस्तुमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। आज विशेष तपाईहरूले चाहिँ जुन आफूले गर्दै भन्दै आइरहेका कामहरू छोड्न सक्ने सम्भावना पनि देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूको 40% रहन्छ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चिताएको परिणाम प्राप्त हुन सक्ने सम्भावना अथवा चिताएको मूल्य आफूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज पछिलाई फाइदा हुने कुनै पनि काममा आफू अगाडि बढ्नुहुन्छ कि भन्ने समय पनि देखिएको हो। आज खास गरी तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थानै विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। तर घरिघरि तपाईहरूको मन विचलित पनि हुन सक्छ। आजको दिनमा नयाँ ज्ञान प्राप्त हुने योग तपाईहरूका लागि देखिएको छ। आफूले कोही व्यक्तिसँग केही ज्ञान सिप सिक्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। ठुला बडा आदिको आशीर्वाद प्राप्त गर्नुपर्छ आजको दिनमा। यसो भए आशीर्वादले पनि तपाईहरूलाई केही न केही राम्रो गर्छ, रोकिएको काम पनि बन्न सक्छ, केही हिम्मत आउन सक्छ भन्ने समय हो। बौद्धिक प्रतिस्पर्धामा आफ्नो जय हुन सक्छ, यानि कि आफू अगाडि बढ्न सकिन्छ भन्ने समय देखिएको छ। पशुपालन तथा कृषि क्षेत्रबाट पनि तपाईहरूले लाभ लिन सक्ने सम्भावना देखिएको हो। स्वास्थ्यमा देखिएका केही समस्याहरू हल हुन सक्छ। पहिलेदेखि केही समस्या छ भने सुधार आउन सक्छ भन्ने समय हो। आज विशेष कामको सन्दर्भमा आफूले कतै यात्रा पो गर्नुपर्छ कि भन्ने समय पनि देखिन्छ। समय उत्साहवर्धक तपाईहरूका लागि देखिएको छ। शरीरमा उत्साह र उमङ्गको कमी हुन्छ भन्ने खालको समय भने होइन। आज श्रमिक वर्ग आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ। श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। रोकिएका केही सरकारी काम धन्दा आदिलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि शुभ समय तपाईहरूका लागि मान्न सकिन्छ। आफ्नो स्थान आफ्नो देश अनुसार तपाईहरूले गरेका कामबाट आज अरूलाई पनि फाइदा पुग्छ भन्ने समय देखिएको छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहनु भएको छ भने शुभ समय मान्न सकिन्छ। आज तपाईहरूले दैनिक बन्द व्यापार आदिबाट पनि केही लाभ लिन सक्नुहुन्छ। आम्दानी उठाउने ठाउँमा आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूका केही न केही कामदार आदि अथवा तपाईहरू चाहिँ हाकिम वर्ग हुनुहुन्छ र केही न केही कामदार आदिलाई काम लगाउँदै हुनुहुन्छ भने अलि बढी ज्यादा सम्हालेर बोल्नुहोला। आफूबाट नजिकका व्यक्ति पनि रुष्ट हुन सक्छन्। तपाईहरूले कसैको काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूले आजको दिनमा अलिकति धैर्यवान बनेर काम गरे राम्रो हुन्छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुपर्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ। यसो गरे आफूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज साझेदारी, पेसा, व्यवसाय आदिमा अघि बढ्ने व्यक्तिहरूका लागि पनि शुभ समय मान्न सकिन्छ। पढाइ लेखाइमा तपाईहरू सक्रिय रहने व्यक्तिहरूका लागि आज खासै खराब समय भने होइन। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि सही मान्न सकिन्छ। राजनीतिक क्षेत्रलाई सुधार गर्न चाहे आजको समय राम्रो हो। तपाईहरूले सबैलाई समेट्न सक्नुहुन्छ, अरूको समर्थन आफूले प्राप्त गर्न सक्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्टदेवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय विचार गर्दा बुद्धिको उपयोगले मात्र तपाईहरूले लक्ष्य प्राप्त गर्न सक्ने समय देखिएको छ। आज ठूलो उपलब्धि प्राप्त गर्नका लागि आफूले केही कुरा त्याग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा अभिभावक वर्ग आदि तपाईहरूबाट खुसी हुन सक्ने समय पनि देखिएको हो। खास गरी आज उहाँहरूको स्वास्थ्यमा चाहिँ अलि बढी ज्यादा तपाईहरू सचेत रहनुपर्छ, पितामाताको स्वास्थ्यप्रति सचेत रहनुपर्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले चाहिँ अलि आफूले सक्दो मेहनत गरे राम्रो हुन्छ, प्रतिफल पनि राम्रो मिल्छ, मान सम्मान पनि मिल्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले प्रतिष्ठा गुम्न लागेको छ भने पनि यसलाई फेरि फिर्ता ल्याउन सक्नुहुन्छ, केही आकर्षण बन्न सक्छ, शत्रु आदिको केही चलखेल चाहिँ बन्न सक्छ। आज तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू चाहिँ सक्रिय रहन सक्छन्, तर नआत्तिनुहोला, आफूले सत सोचेर सत मार्गमा अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। मातापिता आदिबाट तपाईहरूले चाहिँ अलि बढी ज्यादा केही न केही धन मान आदिको पनि आशा गर्नुहुन्छ कि भन्ने समय देखिएको छ। खास गरी आज तपाईहरूले पैतृक सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने हो। आज ढिलो गरी लाभ मिल्न सक्छ पैतृक सम्पत्ति आदिबाट चाहिँ। आज खास गरी तपाईहरू नोकरी गर्ने व्यक्ति हुनुहुन्छ भने विभिन्न समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले मेहनत गर्नुपर्छ। तपाईहरूलाई कसैले न कसैले अलिकति काममा सहयोग गर्न त सक्छन्, तर सहयोगको बहानामा अरूले फाइदा लुट्न पनि सक्छन् भन्ने समय देखिएको छ। प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलि बढी ज्यादा सचेत रहेको राम्रो होला। निलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय हो। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आजको दिनमा केही हदसम्म लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आँट, हिम्मत, पराक्रम तपाईहरूमा बढ्न सक्ने समय भने देखिएको छ। आज विशेष तपाईहरूले आफूले चाहिँ पढाइ लेखाइमा ज्यादा ध्यान केन्द्रित गर्नुहोला। तपाईहरूले चाहिँ कोही साथीभाइ आदिसँग चाहिँ नयाँ विषयवस्तुमा चाहिँ छलफल गर्नुपर्ने अथवा भलाकुसारी गर्नुपर्ने समय पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचका केही खटपट आदिलाई पनि तपाईहरूले अन्त्य गर्न सक्नुहुन्छ। केही मोज मजामा समय व्यतीत हुन सक्ने सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। यसमा भने तपाईहरूले अलि बढी ज्यादा ध्यान पुर्याउनु पर्ने देखिएको छ। आज खास गरी तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि खासै आत्तिने समय होइन। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले आजको दिनमा साथीभाइ आदिको मद्दत लिनुपर्ने समय हो। केही धन रुपैयाँ पैसा आदि तपाईहरूको खर्च पनि हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ, इष्टदेवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो काममा भन्दा अरूको काममा आफू जुट्नु पर्ने अवस्था आउन सक्छ। तपाईहरूका लागि लक्ष्यमा पुग्नका लागि निकै सङ्घर्ष गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। समुदायका हितमा पनि राम्रो काम चाहिँ गर्न सक्नुहुनेछ। सबैलाई समेटेर अगाडि बढ्न सक्ने समय हो। तपाईहरूको आफ्नो राशिबाट भाग्य भावमा नवम भावमा चन्द्रमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा अलिकति कमजोर चन्द्रमा तपाईहरुका लागि भन्न मिल्छ। आज डर र त्रास तपाईहरुमा ज्यादा रहन सक्ने सम्भावना देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्दै तपाईहरु अघि बढ्न सक्नुहुन्छ, केही फाइदा पनि लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज काम र जिम्मेवारी हात पार्ने समय तपाईहरुका लागि देखिएको छ। कीर्तिमानी काम सुरु गर्ने समय तपाईहरुका लागि देखिएको हो, तर बिल्कुल नयाँ कामको थालनी भने तपाईहरुका लागि राम्रो हुँदैन। पहिलेदेखि केही काम गर्दै हुनुहुन्थ्यो, त्यो काम अड्किएको थियो र त्यसलाई सुरु गर्नुहुन्छ भने चाहिँ राम्रो हो भन्ने हो। आज धेरैले तपाईहरुलाई साथ दिन त सक्छन्, तर आज तपाईहरुले अलि बढी ज्यादा होस पनि पुर्याउनु पर्छ। अरूको लहै लहैमा लाग्नु, अरूको हो हल्लामा लाग्नु तपाईहरुलाई राम्रो हुँदैन। अरूलाई प्रभावित पारेर काम बनाउन सक्ने समय पनि हो हुन त, तर आज आफ्नै बलबुतामा तपाईहरु अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा आफ्नो क्षेत्रमा प्रभुत्व आफूले जमाउँदा जमाउँदै अरूले अधिकार जमाउने प्रयत्न गर्नेछन्। आज शत्रु आदिबाट आफू अलि पीडित हुनुपर्ने अवस्था पनि आउन सक्छ। आज विशिष्ट व्यक्तिहरूसँग तपाईहरुको हिमचिम बन्न सक्छ। आज अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु तपाईहरुका लागि विशेष राम्रो हुनेछ। आज धर्म कर्मप्रति तपाईहरुले ज्यादा ध्यान केन्द्रित गरे राम्रो होला। आश मारेको काम पनि बन्न सक्ने समय चाहिँ देखिएको छ। आज केही चुनौतीहरू देखा पर्न सक्छ, तर चुनौतीहरू हटाउँदै तपाईहरू अघि बढ्न सक्ने समय भने देखिएको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ दैनिक कामबाट केही लाभ लिन सक्नुहुन्छ, तर ज्यादा मेहनत गर्दा, ज्यादा दौडधुप गर्दा आज शरीर अलिकति गलेको तपाईहरूलाई महसुस हुन सक्छ। त्यसै तपाईहरूको चाहिँ शरीर बोझिलो भएको महसुस तपाईहरूलाई हुन सक्छ भन्ने समय हो। आज कलेजी रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ अनि पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय हो। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा खास गरी तपाईहरूले आफ्नो शरीरको पनि अलि बढी ज्यादा ख्याल पुर्याउनु पर्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आज सोचे जस्तो लाभ लिन अलिकति गाह्रो छ। पूर्ण तपाईहरूलाई हानि नै हुन्छ भन्ने त होइन, तर सोचे जस्तो चाहिँ हुँदैन नै भन्ने खालको समय हो। खास गरी मध्यम खालको समय तपाईहरूका लागि मान्न सकिन्छ। यसको मतलब आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले चोटपटकबाट बच्नुपर्ने समय पनि देखिएको छ। धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ, औजार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कार्य व्यस्तता तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। आफू जति व्यस्त रहे तापनि आज लाभ भने अलिक कम हुन्छ कि अन्य दिनमा जस्तो हुँदैन कि भन्ने समय देखिएको हो। शरीरमा आलस्य, भ्रम र रिस रागले डेरा जमाउन सक्ने सम्भावना देखिएको छ। अरू बेला एकजना एकजना मात्र व्यक्ति रुष्ट हुन्थे भने आज दुई चारजना साथी छन् भने दुई चारजना रुष्ट हुन सक्छन् कि भन्ने समय हो। त्यसैले आफू संयमी रहनुहोला। कम्ती बोल्नुभयो, अरूले बोलेका कुरामा हमा ह मात्र मिलाउनु भयो भने तपाईहरूलाई अलिकति केही राम्रो हुन्छ कि भन्ने अवस्था चाहिँ रहन्छ। यसरी अगाडि बढ्नुहोला। आज मेसिन, कलपूर्जा, सवारी साधन आदिको प्रयोगमा विशेष होस पुर्याउनुपर्छ। हात हतियार आदि चलाउँदा ध्यान राख्नुहोला। तपाईहरूलाई चोट पटक लाग्न सक्ने सम्भावना देखिएको छ। आज घाउ खटिरा आदिको सम्भावना पनि देखिएको छ। आजको दिनमा सामाजिक र परोपकारका मार्गमा अघि बढिरहँदाखेरि पनि पूर्ण जस पाउन गाह्रो हुन्छ। नेगेटिभ कमेन्ट अरूले गर्न सक्ने सम्भावना देखिएको छ। आफूले राम्रैका लागि अगाडि बढ्दाखेरि पनि बन्द व्यापार आदिका क्षेत्रमा सामान्य हानि बेहोर्नु पर्ने अवस्था आउन सक्छ। कर्मचारी वर्ग आदिले आफ्नो कामधन्दा आदिमा खट्न त सक्नुहुन्छ, तर तपाईहरूले पनि केही अपजस पो झेल्नुपर्छ कि अपजस पो आउँछ कि काममा भन्ने खालको समय देखिएको छ। आज कुनै पनि नयाँ कामको थालनीमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यति राम्रो होइन समय। त्यसैले बिल्कुल नयाँ चिजवस्तुहरू किन्नु, नयाँ व्यक्तिहरूसँग सम्बन्ध राख्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज व्यक्तिगत दृष्टिकोण उल्टो हुन सक्ने सम्भावना देखिएको छ। त्यसैले पनि बेकारका विवादमा फस्न सक्ने सम्भावना देखिएको हो। आफूले बेलैमा सचेत धैर्यवान बन्नुपर्छ भन्ने समय देखिएको छ। आज गम्भीर तरिकाले आफूले केही काम गर्ने प्रयत्न गर्नुहोला। बाध्यात्मक परिस्थितिले आज अल्मल्याउन सक्छ कि कुनै पनि काममा भन्ने समय देखिएको छ। गुलाबी रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा उत्तर दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि केही हदसम्म राम्रो हुन्छ भन्ने समय देखिएको छ। बेसुरमा कसैलाई पनि कुनै पनि कुराको निर्णय नदिनुहोला, वचन नदिनुहोला, अनि मात्र तपाईहरूलाई राम्रो होला। आजको दिनमा तपाईहरूले गृहिणी वर्ग आदिले पनि अरूको घर परिवारका सदस्यहरूको पनि आज केही वचन खेप्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरूको सामना गर्नुपर्छ। हुन त आज तपाईहरूले आफूले चाहिँ केही योजनाहरू बनाउनु भएको छ भने गोप्य तरिकाले अगाडि बढाउनुहुन्छ भने चाहिँ तपाईहरूलाई राम्रो होला, तर अरूलाई सुनाउन थाल्नुहुन्छ भने फेरि तपाईहरूको काम बिचैमा रोकिन सक्छ। बिचौलियाहरूबाट बच्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। कुनै पनि काम बनाउन जाँदाखेरि सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि अथवा सरकारी काम बनाउन जाँदा यी कुरामा होस पुर्याउनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्टदेवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूमा आँट, हिम्मत र पराक्रम बन्न सक्ने सम्भावना देखिएको छ। साथीभाइ आदिसँग छिटो घुलमिल तपाईहरू हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले आम्दानी बढाउन चाहनुहुन्छ भने पनि केही हदसम्म राम्रो समय मान्न सकिन्छ। तपाईहरूले केही न केही नयाँ साथी अथवा साझेदार कोही व्यक्तिहरू बनाउन सक्नुहुन्छ कि भन्ने समय देखिएको हो। नयाँ ज्ञान सिक्ने मौका पनि तपाईहरूलाई मिल्न सक्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले राम्रो प्रतिफल प्राप्त हुने कुनै पनि काममा अघि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी तपाईहरूले आजको दिन भावना प्रधान भएका कारणले गर्दा प्रणय सम्बन्ध र रतिरागका लागि समय निकाल्न सक्नुहुन्छ कि भन्ने समय हो। कोही पनि व्यक्तिहरूसँग तपाईहरूले छिटो भिज्न सक्नुहुन्छ। दाम्पत्य जीवन पनि तपाईहरूका लागि केही राम्रो बन्न सक्छ, सुखद तथा समृद्ध बन्न सक्छ भन्ने समय देखिएको छ। घर परिवारमा हर्ष र सुखको वातावरण बन्न सक्ने सम्भावना देखिएको हो। तपाईहरूका लागि आजको दिन केही राम्रो मनोरञ्जनपूर्ण रहन सक्छ भन्ने समय देखिएको छ। आनन्द र रमणीयताका लागि तपाईहरूको समय राम्रो मान्न सकिन्छ। सामान्य तपाईहरूले खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्ने समय पनि देखिएको छ। घुमघाम, भ्रमण र पर्यटनका लागि शुभ समय तपाईहरूका लागि मान्न सकिन्छ। खास गरी आज तपाईहरूले अलिकति खानपानमा पनि रुचि राख्न सक्ने सम्भावना देखिएको छ। आतिथ्यपूर्ण सम्मान, मिठो भोजन प्राप्ति हुन सक्छ कि भन्ने समय पनि हो। बन्द व्यापार, दैनिक उद्योग धन्दा आदिबाट तपाईहरूलाई राम्रो हुन सक्छ। खास गरी कृषक वर्ग आदिले कृषि क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा आफ्नो जीवनसाथीको केही न केही मन परिवर्तन भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरू अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आत्तिने समय तपाईहरूका लागि चाहिँ होइन। आज तपाईहरूले सुन्तले रङको ज्यादा प्रयोग गर्नुपर्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ। आफूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले आफ्नो शरीरको पनि ख्याल गर्नुपर्छ भन्ने समय देखिएको छ। तपाईहरूले आज राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने अलि बढी ज्यादा जनताको समर्थन प्राप्त गर्न सक्ने समय हो, तर सही समयमा सही निर्णय लिएर अगाडि बढ्नुपर्छ। सबैको हितका लागि तपाईहरूले सोचेर अगाडि बढ्नुपर्छ, अरूको भावनालाई बुझ्नुपर्छ भन्ने समय पनि देखिएको छ। खास गरी तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको समय खासै खराब होइन, तर आज बेलुकाको समयमा चाहिँ तपाईहरूमा अलिकति रिस राग बढ्न सक्छ कि भन्ने समय पनि देखिएको हो। यसलाई कन्ट्रोल गर्नुभयो भने मात्र लाभ मिल्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूका ईर्ष्या गर्ने व्यक्तिहरू कमजोर हुन्छन् भन्ने खालको समय देखिएको हो। आज अरूले केही काममा सताए तापनि अन्त्यमा तपाईहरूले आश मारेको काम पनि बन्न सक्छ र नतिजा सकारात्मक बन्न सक्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। तर्क, बहस र वाद विवाद आदिमा संलग्न हुने समय भने चलिरहेको छ तपाईहरूका लागि। कम्ती बोल्नुपर्छ। आज धेरै सोचाइमा तपाईहरू पर्नुहुन्छ कि भन्ने समय देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था पनि छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्ने सम्भावना पनि देखिएको छ। संयमता अपनाउनुपर्छ। आज आफूले चाहिँ अरूका कुनै पनि विशेष कामधन्दा आदिमा खटेर आफ्नो महत्त्वपूर्ण समय बर्बाद गर्न सक्ने सम्भावना पनि देखिएको छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा आफू विजयी हुन सक्ने सम्भावना पनि हो। आफ्नो हक हितका लागि आफू लड्न सकिन्छ भन्ने समय देखिएको छ। खास गरी आज शत्रु आदिको चलखेल बढे तापनि तपाईहरूको मेहनतका अगाडि अरूको केही पनि लाग्दैन भन्ने समय देखिएको हो। केही चुनौती आउन सक्छ, अप्ठ्यारा आपत विपद पनि आउन सक्लान्, तर तपाईहरूले गरेको प्रयासले तपाईहरू सफल बन्नुहुन्छ। आज हतारमा भने कुनै पनि निर्णय तपाईहरूले नलिनुहोला। आज सही समयमा सही निर्णय लिन सके राम्रो हुनेछ। आज लक्ष्य प्राप्तितर्फ उन्मुख हुन सक्ने समय पनि देखिएको छ। मित्रवर्ग, साथीभाइ, सहयोगी आदिले तपाईहरूलाई साथ दिन सक्छन् भन्ने समय देखिएको हो। स्वास्थ्यमा देखिएका केही खराबीपनहरू पनि तपाईहरूको हटेर जान सक्छ भन्ने समय पनि देखिएको छ। खास गरी आजको दिनमा ईर्ष्या गर्नेहरूले सताए पनि पूर्ण आत्तिनुपर्ने समय होइन। अघि जस्तै बताए जस्तै तपाईहरूले चाहिँ आज अलि बढी ज्यादा निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज अवसरवादीहरूबाट भने अलि बढी ज्यादा तपाईहरूले सचेत रहनुपर्छ है भन्ने खालको समय देखिएको छ। आज सङ्घर्ष ज्यादा गर्नुपर्छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरूले चाहिँ हाँके ताकेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। मावली पक्षबाट अथवा मातृपक्षबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय देखिएको छ। खासै तपाईहरूले चाहिँ आजको दिनमा पठन पाठनमा ध्यान केन्द्रित गर्न सके राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले चाहिँ बाह्य विषयवस्तु आदिबाट ध्यान हटाउनुपर्छ है भन्ने समय देखिएको हो। खासै आजको दिनमा तपाईहरू कृषि क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज खेलकुद क्षेत्र पनि तपाईहरूका लागि शुभ नै मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले बौद्धिक प्रतिस्पर्धाबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज दिगो लाभ हुने कुनै पनि काममा तपाईहरू अगाडि बढ्न सक्ने सम्भावना हो। यदि पुरानै कामधन्दा आदि अड्किएको थियो र त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ भने मात्र होइन, तपाईहरू नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन त तपाईहरूलाई खुसी नै होला, तर भोलि पर्सिदेखि उता फेरि तपाईहरू निराश हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूको विचारको चाहिँ कदर हुन सक्ने सम्भावना देखिएको छ। हाँके ताकेका काम तपाईहरूले बनाउन सक्ने सम्भावना त देखिएको छ, तर गरायसी कामधन्दा आदि हो भने मात्र। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त हुने व्यक्तिहरूका लागि पनि खासै खराब समय भने होइन। सृजनात्मक सफलता मिल्न सक्छ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा तपाईहरू सक्रिय रहनु भएको छ भने सामान्य मध्यम फलदायी समय तपाईहरूका लागि मान्न सकिन्छ। प्राज्ञिक र बौद्धिक क्षेत्रमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले सामान्य लाभ लिन सक्ने समय देखिएको हो। आजको दिनमा सन्तति पक्ष र भाइ बहिनी आदिले तपाईहरूलाई केही खुसी दिन सक्ने सम्भावना पनि देखिएको छ।
आज बन्धुबान्धव, दाजुभाइ आदिको आफूलाई आवश्यक परेका खण्डमा सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। खानपान र मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय पनि देखिएको छ। बन्द व्यापार, उद्योग धन्दा, पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने समय हो। जीवन साथीसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने समय देखिएको छ। आज पारिवारिक जीवन सुखमय र सन्तोषप्रद बनाउनका लागि आफूले अलिक कम बोल्नुपर्छ अनि अलि ज्यादा काम गर्नुपर्छ भन्ने समय देखिएको छ। आज तपाईहरू कल्पना र भावनामा ज्यादा केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरूले प्रवास क्षेत्रमा बसेर दैनिक कामधन्दा आदिमा खट्दै हुनुहुन्छ भने अपरिचित व्यक्तिहरूबाट चाहिँ आफूले बच्नुपर्छ है। कोही अपरिचित व्यक्तिहरूले चाहिँ तपाईहरूलाई केही अवसरका कुराहरू सुनाउँछन् भने छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आज अलि बढी ज्यादा झुटमुट बोल्नेहरूको चाहिँ आफू फेला परिन्छ कि भन्ने समय पनि देखिएको छ। धुवासे अथवा खैरो रङको प्रयोग गर्नुभए तपाईहरूलाई अझ राम्रो हुन्छ। तपाईहरूका यी विभिन्न अशुभतामा कमी हुन्छ। सेवामूलक काममा तपाईहरूले चाहिँ खट्न सक्नुहुनेछ र त्यस्ता क्षेत्रमा धन खर्च गर्न सक्ने सम्भावना देखिएको छ। आफूसँग भएको प्रतिस्पर्धा जस्तै कोही पनि व्यक्तिहरूको हुन्छ भने ती प्रतिस्पर्धामा आजको दिनमा आफू अगाडि बढ्नका लागि अलि हम्मे हम्मे पर्छ कि भन्ने समय देखिएको हो। खेलकुद क्षेत्र तपाईहरूका लागि मध्यम मात्र भन्न मिल्छ। यसो हुनाले आज तपाईहरूले विशेष सचेत चाहिँ रहनुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आवेशमा आएर कुनै पनि निर्णय गर्नुहुन्छ भने तपाईहरू पछि पर्न सक्नुहुन्छ, केही समस्यामा आफू पर्न सकिन्छ भन्ने समय हो। होइन, तपाईहरूले चाहिँ अलिकति धैर्यवान बन्नुहुन्छ, अलिकति सोचेर निर्णय दिनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा आफूले खट्न त सकिएला, तर अन्य दिन जस्तो आफूलाई अलि राम्रो हुँदैन कि भन्ने समय देखिएको छ। रोमान्स र प्रेम प्रसङ्गमा तपाईहरूलाई नरमाइलो लाग्न सक्ने सम्भावना देखिएको छ। आज चतुर्थ भावमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा रहे पनि अन्य ग्रहको प्रभाव भने केही सकारात्मक छ। आज तपाईहरूले कृषि क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ, पशु चौपा दौपाया आदिको काम गर्दै हुनुहुन्छ अथवा जलीय पदार्थ आदिको तपाईहरूले तरल पदार्थ आदिको काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले ताके अनुरूप काम बनाउनका लागि चाहिँ जीवनसाथीको सहयोग लिनुपर्छ, मद्दत लिनुपर्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले जिद्दीपनालाई त्याग गर्नुपर्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले बिग्रन लागेका कामहरूलाई बनाउन सक्नुहुन्छ, तर छर छिमेकमा केही असमझदारीहरू पनि बन्न सक्छ। यसलाई सुधार गर्न चाहे चाहिँ सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। परिवारजनमा समेत केही असमझदारी बढ्न सक्ने सम्भावना देखिएको छ। मान्यजन वा अभिभावक वर्ग आदिसँग तपाईहरूले घुलमिल हुने प्रयत्न गरे चाहिँ राम्रो हुनेछ। उहाँहरूको आशीर्वाद लिनु तपाईहरूका लागि फाइदा हुनु हो। आजको दिनमा आज घरायसी सम्पत्ति आदिको चिन्ताले तपाईहरूलाई सताउन सक्छ। आज घर परिवारका सदस्यहरूको चिन्ताले तपाईहरू प्रभाव क्षेत्रमा हुनुहुन्छ भने पनि सताउन सक्छ। विगतका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने प्रयत्न गर्नु तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले आफूले गरेको व्यवहारमा सजग रहनुपर्छ। नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन अनि अरूलाई धेरै ठुलो धनराशि दिनु र आफूले धेरै ठुलो धनराशि लिनु आजको दिनमा त्यति राम्रो हुँदैन। यदि व्यवहार गर्नै छ, इमर्जेन्सी पर्यो भने अरूको हातबाट गर्नु तपाईहरूका लागि राम्रो होला। आज ईर्ष्या गर्नेहरूले चाहिँ काममा केही बाधा अवरोध पुर्याउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने यी विभिन्न अशुभतामा कमी हुन्छ फेरि। र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने यी अशुभतामा केही कमी हुन सक्छ र तपाईहरूमा सकारात्मक सोच आउन सक्छ। तपाईहरूलाई अरूले हेर्ने दृष्टिकोणमा पनि केही परिवर्तन आउन सक्छ र तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने हो। तपाईहरूले यो उपाय चाहिँ गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ र सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले आरोप प्रत्यारोप खेप्नु पर्ला, दण्ड जरिमानामा पर्न सकिन्छ, अलिकति सचेत भएर काम गर्नुपर्छ आजको दिनमा भन्ने हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।